वैवाहिक बन्धनमा प्रकाश मोक्तान बिहे गरेको कुरा पत्रकारलाई भन्नै पर्छ र लोकप्रिय कार्यक्रम हेर्ने कथा मार्फत धेरैको मन जित्न सफल प्रकाश मोक्तान अब सिङ्गल रहेनन्। उनले अनिता थापासँग लगनगाँठो कसेका छ। सामाजिक सञ्जालमा उनीहरूको जोडीलाई निकै रुचाइएको छ।
होइन हौ पत्रकारहरू, के मैले बिहे गर्दाखेरि तपाईहरुलाई नै सोध्नुपर्ने हो, खोज्नुपर्ने हो? के मेरो जिन्दगीको सवाल मसँग नै छैन? जति खोज्नु भन्नु तपाईहरुले भनिसक्यो, गरिसक्यो। अब म आफ्नो खुसीले गर्नु पाउनु पर्यो, गर्नु पर्यो। के नपाउने हो? अर्काको लैलैमा लागेर अर्काको भनेर मात्रै कहिले म उँभो लाग्ने? मैले बिहे गर्दा पनि पत्रकार नै मेरो पछि पछि आउनु पर्ने, बोलाउनु पर्ने? के म आफैले गर्दा के हुँदैन कि क्या हो? कस्तो खालको मान्छेहरू रहेछ। मैले पनि म आफैले गर्ने हो बिहे त, मैले त अर्कालाई नै लगेर दिने आँटेको जस्तो पो कुरा गर्छ। के खालको मान्छेहरू, जतिखेर पनि मेरै कुरा गर्छ, जतिखेर पनि मेरै कुरा गर्छ। मैले बिहे गरेर कसको के बिग्रियो कि, कसको के खाइदिए कि, के चाहिँ भन्नु खोजेको तपाईँहरूले? युट्युबरहरू सबै नचाहिने नचाहिनेहरू। अहिले त्यो सोल्ठी भन्ने साम्पाङको त्यो मेरो गाउँकै खोट डाँडाको अहिले त्यो सोल्ठी सोल्ठी भन्नेले घरमा गएर नाना भाती कुरा सोधेर बोलेर म घरमा बसौँ कि नबसौँ कि के गर्ने त? म जताततै अब यसो मेलो मेसो खोज्नु जाँदाखेरि मेरो चासो चाहिँ त्यसलाई किन चाहियो? कि मेरो जिम्मा त्यो सोल्ठीले लिनु खोजेको हो कि के चाहिँ गर्नु खोजेको? जतिखेर पनि मैले यस्तो भिडियोहरू नबनाउनु चाहियो भने म भनौँला भन्दा पनि नसुनेको जस्तो गरेर अहिले बाबुआमालाई फकाएर कुरा गरेर भन्नु लाएर दाजुभाइहरूलाई सोधेर बोलाउने कि नबोलाउने, बस्ने कि नबस्ने, बसौँ नबसौँ मेरो खुसी हो, मेरो घरमा म बस्नु कि नबस्नु मेरो खुसी हो। किन चाहिँ मेरो चासो गर्नु परेको? केही भन्नु छ भने कि डाइरेक्ट भन्नु, नचाहिने नचाहिने कुरा गर्छ। मलाई सुखसँग बाँच्नै नदिने भयो त युट्युबरहरूले त। के मैले चाहिँ बिहे गर्नै नहुने हो कि कस्तो लाग्छ तपाईँहरूलाई? राम्रोसँग बुझेर भन्नु, अलिक कुरा के खालको गर्छ पनि। बिहे गर्दा पनि युट्युबरहरूलाई जम्मा गर्नुपर्ने, बनाउनु पर्ने, जुन मन लाग्छ त्यही बनाउँछु। मैले विद्या चापाको दिदीलाई पनि मेरो पहिला लिएको मान्छेलाई पनि मैले फोन गरेँ, सोधेँ, उसलाई कुरा राखेँ। अब घरको मान्छेहरूलाई त चासो छैन भने बाहिरको मान्छेलाई चाहिँ किन चासो चाहियो? के चाहिँ गर्नु खोज्दैछौ तपाईँहरूले? के चाहिँ भन्नु खोज्दैछौ के? मलाई पनि अब त अलिअलि आउँछ कुरा गर्नु, पहिला पो थाहा थिएन र जे पायो त्यही भन्दैमा जे पायो त्यही हालेर कमायो खायो। मेरो लाइलाइमा कतिजनाले कमाएर खायो होला, कतिजनाले के गर्यो होला, नचाहिने नचाहिने कुरा बनाइदियो हाल्यो, फोटो खिचेर फोटो तानेर हाल्यो। त्यस्तो काम चाहिँ नगर्नु अबदेखि। चाहे म बिहे गरौँ नगरौँ, मान्छेसँग फोटो खिचौँ नखिचौँ, के गर्नु खोज्दैछ? यस्तो चाहिँ नगरिदिनु पनि भन्छु। अझै अझै बुझेर मात्रै फोटोहरू हाल्नु र मेसेज भोइस मेसेजहरू नाना भाती राखेर चाहिँ नहालिदिनु। मैले मेरो जिन्दगीको लागि म आफै बिहे गरिसकेँ, मैले बिहे गरेकै हो। मेरो बिहे त म आफैले गर्ने हो त, अब कसले गरिदिन्छ त? बाबाआमा बुढाबुढी छ, बाबाआमालाई हेरौँ कि नहेरौँ कि? अहिलेसम्म मैले हेरेकै हो, भनेकै हो, हेर्छु भनेकै हो। घरमा नै बसेर त्यो घरमा दिनभरि दिनको दिन हेरेरै बस्दाखेरि मलाई चाहिँ कसले दिन्छ? आज सोल्टीले त के भनेको त्यस्तो, पैसा नपुगेरै हिँडेको हो कि भन्ने कुरा पनि गर्छ। के पैसाको चासो किन चाहिएको? पैसा छ भने देऊ न मलाई, अझै पुगेको छैन। जति मान्छे धनी भए पनि त्यति मान्छे पुग्दैन मान्छेलाई। मलाई पनि पैसा पुगेको छैन। पैसा छ, पैसा छ, मलाई भन्दा धेरै सबै युट्युबरहरूलाई, बाहिरको मान्छेहरूलाई थाहा रहेछ कति छ मसँग पैसा। काम गर्ने कालु मकै खाने बालु भनेको जस्तो, खाने बेलामा चाहिँ को कसले खायो, सबै कसले कसले खायो, काम गर्ने कालु मकै खाने भालु भनेको यही हो। अझै मेरो पछि पछि हिँड्छ हौ युट्युबरहरू त। यस्तो काम चाहिँ नगर्नु है। म त्यति मात्रै भन्छु, त्यति मात्रै आयो, अरू कुरा म भन्नु पनि जान्दिनँ, यतिमा राखिदिन्छु म।